हजुर नमस्कार, स्वागत छ सबैजनालाई। हजुर जो जति अहिले मेरो यो कविता सुन्दै गर्नुभएको छ, मेरो यो युट्युब च्यानलको आफ्नो यो अकाउन्ट, यसमा भएको यो कविता जुन सुन्दै गर्नुभएका मेरा श्रोताबिनहरूलाई र साथै साथै
8 बजीसम्म हल्का अब हकी स्टिकले मात्रै यसो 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 सिकायो, के के गयो गयो। त्यहाँबाट सर्जरीमा बल गएको यसो यसो गर्नु भनेर सिकायो। त्यतिकै भर उनीहरू। मान्छे हाँस्नु पर्छ हामीले त के हकी स्टिकले बल हानेको हो।
फेसबुकद्वारा मेरो कविता सुन्दै गर्नुभएको, पढ्दै गर्नुभएको सम्पूर्ण मेरा साथी मित्रहरूलाई।
सुन, हकी स्टिकले बल हान्दाखेरि बल चाहिँ ढल्को ठाउँमा घाँसमा चाहिँ निस्किँदैन क्या।
हजुर यो कविता चाहिँ विशेष गरी धोकेबाज प्रेमी प्रेमिकाहरूलाई फोकस गरेर उनीहरूलाई टार्गेटेड गरेर लेखेको कविता हो।
साँच्चै हेर्न फेरि आमा हकी स्टिकले लाली
यो कुनै मेरो आपसी जीवनसँग मेल भएको कविता होइन। जस हुन्छ नि अर्को देखेर उनीहरूको हुन्छ नि त्यो उनीहरूको कथा सुनेर त्यो जस भनेको अब उनीहरूको हुन्छ नि भन्ने फिलिङ्सहरू जुन छ त्यो प्रस्तुत गर्न खोजेका मात्रै हो।
साँच्चै पुरा के हेर्न। अनि त्यो ब्रिटिस म्यागजिन थियो नि, गोलकिपर जङ जङ भन्ने म्यागजिनमा कस्तो देख्दै थियो।
मैले फेसबुकमा यो कविता चाहिँ पहिला नै पोस्ट गरिसकेकी छु र फेरि युट्युबमा यो कविता फेरि पोस्ट गर्न चाहन्छु।
यो सालको अगाडि लगाएर यिनीहरू हकी खेल्ने रहेछ हो। भरे त्यो दिन गोली खाने र अनि त्यो खाँदा चाहिँ कसले देख्ने
कविताको एक्ज्याक्ट शीर्षक चाहिँ के राखौँ राखौँ भएर मलाई थाहा छैन है, मैले राखेको छुइनँ। अब सुन्नुहुने तपाईँहरूले नै यो कविताको शीर्षक राखिदिनु होला।
गोली
अब म कविता मेरो सुरु गर्न गइरहेकी छु। गल्ती तिम्रो थिएन, न गल्ती मेरो नै थियो, समयको भुमरीमा यसरी अल्झियौ कि न तिमी बाहिरिन सक्यौ न त म नै निस्किन सके। सहयात्री तिमीलाई बनाउन खोजेथे, सँगै जीवन खुसीका रङहरूले रङ्गाउन चाहेथे। गिरगिट चाहिँ तिमी पनि बदलिदियौ, जीवनको यो लामो यात्रामा अन्तै बाटो मोडिदियौ।
त्यही त त्यहाँ कमेन्टमा क्या तानिमाहरूले
रूप हेर्ने तिम्रा ती निष्ठुरी नयन, धन हेर्ने तिम्रा ती लोभी मन, साथ सधैँ दिन्छु भन्ने ती झुटा ओठ, स्वार्थले भरिपूर्ण ती तिम्रा कपटी आत्मा।
तानी सुन तानिया के कमेन्ट तानिमाहरूले गोल कतिको खाएको हो हामीले है, त्यस्तो कुरा गर्नु हुँदैन।
साथ दिनु नै थिएन भने किन अपुरो सपना देखाइदियौ, आधी बाटोसँगै हिँडी किन अर्कैको हात थामिदियौ।
अनि समान्ताले चाहिँ गोल त कुरा नगरौँ न निता दिदी अरे।
विश्वासको स्तम्भलाई नजुड्ने गरी भत्काइदियौ, चोखो मायाको सागरमा घृणाको विष घोलिदियौ।
60-70 गोल खायो त अनि घन्टा।
सायद मूर्ख म आफै थिएँ जो तिम्रो मायालाई अमृत ठाने, दुई दिनको मिलनलाई जन्मभरको साथ ठानी सपना देखे।
तैँले पनि त्यो कमेन्ट देख्दैन? कमेन्टमा देख्दैन?
धन्यवाद। ल फक you है यस्तो बिट्रेयर्सहरूलाई।
तिनीहरूले हेर 2 दिन साथी त्यस्तो देख्दैन?